हेलो साथीहरू, नमस्ते। पछिल्लो समयमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरू लक्षित गर्दै अनलाइन ठगीको नयाँ तरिकाहरू अपनाएको पाइएको छ। स्क्यामर ठगहरूले वाट्सएप मार्फत सम्पर्क गरी स्क्रिन सेयर गर्न लगाएर प्रयोगकर्ताको वान टाइम पासवर्ड ओटिपी चोर्ने र बैंक खाताबाट रकम गायब पार्ने घटना बढेपछि ब्याङ्कहरूले ग्राहकहरूलाई सचेत गराएको छ। यसै विषयमा लक्ष्मी सनराइज ब्याङ्कले पनि आफ्नो ग्राहकलाई सचेत बनाएको छ। ब्याङ्कको अनुसार यस किसिमको ठगीबाट घटनाबाट स्क्यामरले सबैभन्दा पहिलो फेसबुक, टिकटक, इन्स्टाग्राम जस्ता सामाजिक सञ्जालमा आकर्षक वस्तु तथा सेवा भ्रमको विज्ञापन राख्छ, जुन हजुरलाई लाग्न सक्छ धेरै महँगो छ हैन, हजुरले किन्न जाँदा मार्केटमा महँगो प्राइस छ, तर अनलाइनमा हजुरलाई धेरै सस्तो चिप प्राइसमा देखेपछि हजुरलाई मन लोभित र किनौँ मन लाग्छ। उक्त विज्ञापन देखेर सम्पर्कमा आउने व्यक्तिलाई सामान अर्डर गर्न सुनिश्चित गर्न भन्दा अग्रिम भुक्तानी गर्न लगाइन्छ। हजुरलाई सामान मन पर्यो भने हजुरलाई भन्छ कि यसभन्दा पहिला हजुरले यो सामान हजुरलाई लिनु छ भने पहिला पेमेन्ट गर्नुहोस्। खरिदकर्ताले पैसा तिरेपछि ठगहरूले के गर्छ भने भुक्तानी प्राप्त नभएको वा पैसा होल्डमा बसेको जस्ता बहाना बनाउँछन्। त्यसपछि होल्डमा भएको रकम फुकुवा गर्न सहयोग गरिदिनु पर्यो भन्दै वाट्सएप जस्ता माध्यमबाट कल गरी मोबाइल स्क्रिन सेयर गर्न लगाउँछ। प्रयोगकर्ताले स्क्रिन सेयर गरेपछि ठगले पीडितको मोबाइल ब्याङ्किङ एप खोल्न लाउँछ। खातामा भएको रकम हेर्छ, सोही रकम बराबरको त्योभन्दा ठूलो रकमको अनुरोध पेमेन्ट रिक्वेस्टमा आफ्नै खातामा पठाउँछ। पीडितको मोबाइल देखिने ओटिपी कोडलाई रकम फिर्ता गर्ने कोड हो भनी भ्रम पारी त्यही कोड हाल्न लाउँछ। पीडितले झुकिएर उक्त ओटिपी राख्ने बित्तिकै उनीहरूको खाताबाट पैसा सिधै ठगको खातामा पुग्छ र ठूलो आर्थिक क्षति हुन्छ। यस्तो ठगीबाट जोगिन के गर्ने त? यस किसिमको ठगीबाट बच्न ब्याङ्क तथा वित्तीय संस्थाहरूको नियमहरू अपनाउन एकदम जरुरी छ। गोपनीयता कायम राख्नुहोस्। कसैले पनि मागेमा आफ्नो ओटिपी, पिनकोड, पासवर्ड वा अन्य जानकारी नदिनुहोस्। ब्याङ्कले माग्दैन हजुरसँग। आफ्नै आफन्तबाट ओटिपी कोड पठाउन अनुरोध आए पनि भरसक नदिनुहोस्। ओटिपी तपाईले मात्र काम लाग्ने चिज हो। कुनै एकाउन्टमा लगइन गर्ने व्यक्ति तपाई नै हो वा कुनै एकाउन्ट बनाउँदा त्यसमा तपाईको जिम्मेवारी हुनुहुन्छ भन्नको लागि ओटिपी पठाइन्छ। त्यसैले जो कोहीले ओटिपी कोड मागेर सोझै अस्वीकार गर्न राम्रो हुन्छ। कसैलाई पनि आफ्नो ओटिपी कोड कहिले पनि नदिनुहोस्। र दोस्रो, स्क्रिन सेयर कहिले पनि नगर्नुहोस्। अपरिचित व्यक्तिलाई अनुरोध गर्दैमा आफ्नो मोबाइल वा कम्प्युटरको स्क्रिन सेयर नगर्नुहोस्। स्क्रिन सेयर गर्दा तपाईको सबै गोपनीय विवरण अर्को व्यक्तिले देख्न सक्छ र त्यो रेकर्ड गर्न सक्छ। सचेत रहनुहोस्। सामाजिक सञ्जालमा देखिने अपरिचित र आकर्षक विज्ञापनबाट जोगिनुहोस्। खरिद गर्नु अघि विक्रेताको आधिकारिक र विश्वसनीयता जाँच गर्नुहोस्। भरसक सामान पाइसकेपछि रकम दिने क्यास अन डेलिभरी भन्ने अप्सन नै सिलेक्ट गर्नुहोस्। हजुरलाई जुन पनि सामान मन पर्यो भने त्यसलाई भन्नुहोस्, क्लिक गर्नुहोस् र क्यास अन डेलिभरी, म डेलिभरी पाइसकेपछि मात्रै क्यास दिन्छु या हजुरलाई अनलाइन पेमेन्ट गर्छु त्यही बेला। यदि दिनेपछि भन्ने बाध्य पनि छ भने होइन, पहिला पैसै पठाउनु पर्छ, पुरै पैसा पेमेन्ट माग्दैन, आधी आधी नै पठाउनु भन्छ, या हजुरलाई हाफ पेमेन्ट पठाउनु, हाफ पेमेन्ट पुरा भइसकेपछि पठाउनु भन्छ। कुनै सामानको मूल्य 100 रुपियाँ छ भने तपाईँले भन्न सक्छ त्यसले 50% पठाउनुहोस्, 50% डेलिभरी पछि पठाउनु, त्यो पनि नगर्नु होला, किनकि तपाईँको त्यही 50% पसाएपछि त्यो पैसा जान्छ हजुरको। यदि कुनै पछि पनि बाध्य आगामी भुक्तानी गर्ने वालेट कम्पनीले हजुरको कुनै वालेटबाट कम्पनीले विरोध गराउन भएको स्क्रो सेवा हजुरले सुन्नुभयो होला या दिनै पर्छ भने स्क्रो सेवा प्रयोग गर्नु हो। स्क्रो सेवा के हो, यसको सेवा कसरी प्रयोग गर्ने, यसकै लागि मैले एउटा भिडियो बनाएको छु जुन म यो भिडियोको लास्टमा आइकनमा राखिदिन्छु। प्लिज स्क्रो सेवा कसरी युज गर्ने भनेर हेर्नुहोला। ओटिपी को काम बुझ्नुहोस्। अनलाइन कारोबार गर्दा पैसा पठाउने मात्र होइन, ओटिपी चाहिन्छ, पाउनको लागि चाहिँदै चाहिँदैन। त्यसैले ओटिपी पठाउनुहोस्, म तपाईलाई रकम फिर्ता गरिदिन्छु भनेको छ भने कहिले पनि नपत्याउनुहोस्। शङ्का लागेमा सम्पर्क गर्नुहोस्। कुनै पनि भुक्तानी वा शङ्कास्पद गतिविधिबारे तुरन्तै आफ्नो ब्याङ्क वा प्रहरीको साइबर ब्युरो 0153 19044 मा सम्पर्क गर्नुहोस् र हजुर सुरक्षित रहनुहोस् र कहिले पनि यस्तो भ्रामक अनलाइन सपिङतिर नजुड्नुहोस् र आफ्नो मोबाइलको स्क्रिन सेट कहिले पनि याद राख्नुहोस्, नगर्नुहोस्। भिडियो राम्रो लाग्यो भने प्लिज लाइक र साथीहरूसँग सेयर गर्नुहोस् ताकि तपाईँको साथीहरू पनि अनलाइन स्क्यामबाट जोगोस्। Thank you so much for watching.